हुन्छ। हामी भोट दिन्छौँ, के को लागि दिएको? बन्द बगान खोलिदेऊ, मजदुर भोकै छ, खाना देऊ। या त हामीलाई सरकारले दिनदहाडे रोडमा निकालेर गोली हानेर मार्नु पर्यो, नत्र भने हामी चारैतिरबाट मजदुरलाई चारैतिरबाट घेरा हालेर चाहिँ मर्नु छोडिदिएको, हामी मर्नु पर्ने। अब विस्फोट हुनु भोलि गएर सानो झिल्काले ठुलो आगो पनि बल्न सक्छ। क्रान्ति त्यसरी नै सुरु हुन्छ। संसारमा क्रान्ति मजदुरहरूबाटै सुरु भएको। फेरि भोट आउँदैन। भारतवर्ष त पञ्चवर्षीय योजनाको हो।
10 वर्षदेखि बन्द रहेको पानीघट्टा चिया बगानमा हजुरको आज अनसनको 17औँ दिन भयो र के कस्तो अहिले चलिरहेछ र फ्युचरमा हजुरहरू के कस्तो प्लानिङहरू गर्ने एउटा सोचहरू राखिरहनु भएको छ?
नमस्कार, म राजु भट्ट, पानीघट्टा चियाबारी श्रमिक मजदुरको हितमा केही शब्दहरू हाम्रो लोहागढ टाइमको भाइ विकासको माध्यमद्वारा हामी दुई चारवटा कुराहरू राख्न जाँदैछौँ। विशेष कुरा त 10 वर्षदेखि बन्द चियाबारीमा आज हामी 24 अस्ति नोभेम्बर 24 तारिकदेखि हामी रिले अनसनमा बस्यौँ। त के कारणले बस्यौँ त भन्दा अब सर्वविदितै छ यो कुरा, किनभने हामीले धेरै दिनदेखि भन्दै आएको मिडियामा, आजसम्म पनि हामी बसि नै रहेको छौँ। जबसम्म सरकारले कुनै एउटा यस्तो डिपार्टले हामीलाई लेबरको मिनिस्टरको तर्फबाट, राज्य सरकारको तर्फबाट, हाम्रो जिटिए प्रशासनको तर्फबाट हामीलाई आज 17वां दिनसम्म पनि के छ, कस्तो छ, किन अनसन बस्नु बाध्य पर्यो, के भएको छ पानीघट्टाको श्रमिक मजदुरलाई, आज 10 वर्षदेखि हाइकोर्टले सिल गरेको बगानमा अचानक यसरी रिले अनसन बस्नु पर्यो, के कारण हो भनेर बुझ्न चाहिँ आजसम्म कोही पनि आउनु भएन। दुःख लाग्दो कुरा, ठुलो विडम्बना, अचम्म लाग्दो कुराहरू अद्भुत छ यहाँ। यसैले गर्दा हामी के भन्छौँ भने हाम्रो दार्जिलिङ डुवर्स चिया सुरक्षा समितिको तर्फबाट हामी के भन्छौँ भने साँच्चै नै आज दार्जिलिङ जिल्लाको पानीघट्टा भन्ने एउटा सानो गाउँ, सानो चियाबारीमा 10 वर्षदेखि बगान बन्द भएको छ। आज 10 वर्षको पछि 24 नोभेम्बरदेखि हामी रिले अनसन बस्नु पर्यो। केही त कारण पक्कै छ नि, त्यसै त बसेको होइनौँ हामी। भोकभोकै छौँ, दुःख कष्ट छ, रोग कष्ट लाग्छ बगानको मजदुरलाई बेसी गरेर, किनभने दबाई पानी धेरै किसिमको विभिन्न किसिमको दबाईहरू बगानमा लगाइन्छ। त्यो बगानमा लगाएको दबाई पानीको ग्यासले मानिसलाई धेरै किसिमको रोगहरू लाग्दैछ आज पानीघट्टामा। हुनु त हाम्रो जिटिए क्षेत्रभित्र दार्जिलिङ, तराई, डुवर्स यो तिनवटा इलाकाभित्र बेसी गरेर बगानहरू छ। यो बगानको श्रमिक मजदुरहरू सम्पूर्ण मजदुरलाई यो खालको बिमारीहरू छ, दबाएर राखेको छ, पैसाको अभावले मर्नु पर्दैछ। आज स्कुलको शिक्षामा पनि पैसाको कमीले गर्दा भनेको जस्तो नानीहरूले सोचेको जस्तो स्कुल बाउरा आमाले लाउनु सक्दैन, किनभने बाउरा आमाकोमा त्यो औकातै छैन, कामदाम छैन, बगान बन्द छ। बगान चालु भए तापनि 250 रुपियाँमा हाजिरा काम गर्नु पर्दैछ। भात खाउँ, बिमारीमा ट्रिटमेन्ट गरौँ, फ्युचरको लागि केही पैसा राखौँ, कुनै सोचेर सोची नसक्ने अवस्था आज हाम्रो बगानको मजदुरहरूमाथि यस्तो खालको एउटा पैसाको अभाव, दुःख कष्ट, पैसा सम्पत्तिहरू जोड्नु नसक्नु, नानीहरूलाई सठिक जग्गामा स्कुलमा राम्रो स्कुलमा पढाउनु नसक्नु दुःख लाग्दो कुरा छ। यस्तो हुँदाहुँदै पनि आज हाम्रो जिटिए एरियामा 10देखि 11-12वटासम्म बगान बन्द छ। बगानको सम्पूर्ण मजदुरहरू आज सरकारको नजर परोस्, सरकारले नजर लाओस्, जिटिए सरकारले नजर लाओस् भनेर चाहिँ सबै मजदुरहरू आज जिटिए क्षेत्रभित्र दार्जिलिङ, तराई, डुवर्सभित्र नै श्रमिक मजदुरहरू सम्पूर्ण चियाबारीमा खटिखाने मेहनती मजदुरहरू एक भएर आज रिले अनसन, भोलि गएर यसलाई कन्भर्ट गरेर आमरण अनसनहरू बस्नुपर्ने समयहरू आइसक्यो। त्यसैले गर्दा आज हामी दुःखलाग्दो कुरा चाहिँ के छ भने सरकारले थाहा नपाउनु पर्ने कुरा थाहा छैन र सरकारलाई, सरकारको गुप्तचर विभागहरू भयो, आइबीको विभागहरू भयो, सिआइडीको विभागहरू भयो, गुप्तचर विभागहरू भयो, आज किन पानीघट्टामा नजर लाउँदैन सरकारले? जिटिएमा सरकार छैन, राज्य सरकार आज अन्यलमा बसिरहेको छ, किन चाल पाएन राज्य सरकारले?
जिटिए सरकारले चाल पाएन पानीघट्टामा यो खालको एउटा गणतान्त्रिक पद्धतिमा रिले अनसन बस्नु परेको छ। के कारणले बस्नु परेको छ बुझ्नु पर्दैन? मजदुर, श्रमिक मजदुरको दुःख सुख के कस्तो छ, किन बसेको छ, यो सम्पूर्ण कुराहरू बुझ्नु त सरकारको जिम्मेवारी हो नि। आज दार्जिलिङ पहाडबाट धेरैवटा पार्टीको दाजुभाइहरू आउनुभयो, उहाँहरूले हामीलाई धेरै कुराहरू सहयोगहरू चाहिन्छ भने तपाईँहरूलाई भन्नु, कस्तो सहयोग चाहिन्छ त्यस्तो सहयोग हामी तपाईँहरूलाई गर्छौँ भनेर उहाँहरूले भनेर जानुभयो। ठुलो कुरा हो नि, धेरै ठुलो कुरा हो। हामीले स्वागत गऱ्यौँ उहाँहरूलाई। आज अजय एडवर्ड सर आउनुभएको थियो, हाम्रो सुरज सुब्बा सर आउनुभएको थियो, बीजेपी पार्टीका प्रतिनिधिहरू आउनुभएको थियो, हाम्रो पानीघाटामा बस्ने राजेन मुखिया जो बीजेपीको एउटा प्रतिनिधि हुनुहुन्छ, उहाँले आएर हामीलाई धन्यवाद दिनुभयो, तपाईँहरू बस्नुभएछ, एकदमै राम्रो गर्नुभयो, जसरी भए पनि बगानमा मालिक हो, सरकार हो, सबैले नजर लाउनुपर्छ, तपाईँहरू यसरी बसिदिनु भयो, एकदमै राम्रो, तपाईँहरूको आन्दोलन गणतान्त्रिक छ, गणतान्त्रिक पद्धतिमा रहेछ, एकदमै राम्रो, पिसफुलसँगले गर्नुहुँदैछ, धेरै राम्रो गरिरहनुहोस्, तपाईँहरूको जित अवश्य हुन्छ भनेर उहाँले एउटा आश्वासन दिनुभयो हामीलाई। हामीले त्यो कुरालाई स्वीकार गऱ्यौँ। अब दुःखलाग्दो कुरा एउटा कहाँनिर छ यहाँ भने 17वां दिनसम्म पनि अनसन बसेको ठाउँमा सरकारी प्रतिनिधिहरू नआउनु भन्ने कुरा त यहाँभन्दा ठुलो विडम्बना के नै हुन्छ होला र। आज श्रमिक मजदुरले के बुझ्नु पर्यो? अब श्रमिक मजदुरहरू यो अर्को बाटो अप्नाउनु पर्ने हो या के गर्नुपर्ने हो? जिटिए प्रशासन किन चुप छ आज? राज्य सरकार किन चुप छ आज? जिटिए प्रशासनको एउटा जिम्मेवारी थियो, अहिले पनि जिम्मेवारी छ जिटिए प्रशासनलाई कि पानीघट्टाको बगान 10 वर्षदेखि बन्द छ, अचानक आज रिले अनसन बसेको छ, त्यहाँ गणतान्त्रिक पद्धतिमा आन्दोलन सुरु गर्यो, भोलि गएर काहीँ यसले ठुलो रूप त लिँदैन भन्ने कुरा सोच्नु पर्दैन, विचार गर्नु पर्दैन। के छ त तपाईँहरूको भनाइ? आउनुहोस्, तपाईँहरूलाई हामी निम्ताउँछौँ, तपाईँहरू आएर तपाईँहरूको समस्या हाम्रो अगाडि राख्नुहोस् भनेर यो कुरा गर्नु पर्दैन प्रशासनले। कहाँ छ जिटिए प्रशासन आज? के गर्नु हुँदैछ तपाईँहरू? आउनुहोस् न, सोध्नुहोस्, बा हामी गलत छौँ कि, बा हामीले मजदुरमाथि खेलवाड गर्दैछौँ कि, लाटासिधा जनतालाई उठाएर खेलवाड गरेको हो कि, या साँच्चै नै हाम्रो बगान बन्द छ र हामी रिले अनसन बसेको हो? बुझ्नु पर्दैन, आउनु पर्दैन। हामी निवेदन गर्छौँ तपाईँहरूलाई, हामी च्यालेन्ज गर्नु सक्दैनौँ। हाम्रो बगान त बन्द छ, हामीलाई कसरी हुन्छ बगान खोलिदिनुहोस्, हामी निवेदन गर्छौँ, हामी च्यालेन्ज गर्दैनौँ। कुनै पार्टीलाई, कुनै सङ्घ संस्थालाई हामी कहिल्यै पनि च्यालेन्ज गर्दैनौँ। हामी निवेदन गर्छौँ, आउनुहोस्, हामीलाई सघाउनुहोस्, हाम्रो बगान बन्द छ, हाम्रो मजदुरलाई रोजगारको ग्यारेन्टी होस्, मालिक आएर बगान खोलिदियोस्, या सरकारले हस्तक्षेप गरोस्, या त जिटिए प्रशासनले हस्तक्षेप गरोस्, कसरी हुन्छ मजदुरलाई सोख सुविधा दिने प्रयास तपाईँले गरिदिनुहोस्, यो हामी तपाईँहरूलाई निवेदन गर्छौँ। र अर्को कुरा, हामीले आज 17वां दिन भयो रिले अनसन बसेको। अब हामीले एउटा के सोचेको छौँ, हामी के गर्दैछौँ भनेदेखि पानीघाटामा धेरैवटा समाजहरू छन्, हाम्रो सिड्युल कास्ट समाज छन्, छेत्री बाहुनको समाज छ, यता तामाङ समाज छ, राई लिम्बू समाज छ, आदिवासी समाज छ, र आफ्नो आफ्नो सेक्सन लिएर जसले आज काम माने कर्मचारीहरूलाई काम दिएर उहाँहरूले बगान चलाउँदैछ, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण समाजलाई पनि हामी एउटा चिठी काटेर उहाँहरूलाई अनसन स्थलमा आएर हाम्रो कुरा के छ, हामी सही छौँ कि गलत छौँ, उहाँहरूलाई हामी यो कुरा राख्नेछौँ र उहाँहरूबाट पनि हामी कुरा बुझ्नेछौँ र उहाँहरूलाई लिएर हामी सबै मिलेर सम्पूर्ण समाजका दाजुभाइ दिदीबहिनीहरू लिएर उहाँहरूसँग हामी मिलेर पानीघट्टाको श्रमिक मजदुरहरूको रोजगारको ग्यारेन्टी कसरी हुनसक्छ यो आलोचना गरेर हामी सरकारको सामनेमा यो कुरा पुर्याउनेछौँ र हामी यो चाहन्छौँ र सरकारले हामीलाई यो काम गरिदिनुपर्छ। के चाहन्छौँ भन्दा चाहिँ बगान चलाइदिनुहोस्, श्रमिक मजदुरको रोजगारको ग्यारेन्टी दिनुहोस्, पिएफको ग्यारेन्टी दिनुहोस् न। आज एकदम चारैतिरबाट मजदुरलाई चारैतिरबाट घेरा हालेर चाहिँ मर्नु छोडिदिएको, हामी मर्नुपर्ने, अब विस्फोट हुनुपर्ने, के गर्नु आँटेको सरकारले? हामी यो निवेदन पनि गर्छौँ सरकार। हामी च्यालेन्ज गर्नु त हामी सक्दैनौँ। चियाबारीमा 250 रुपियाँमा काम गरेर खाने मजदुरले के च्यालेन्ज गर्नु सक्छ र? हामी कहाँ टक्कर गर्छौँ र? हामी त सहयोग माग्छौँ, हामी निवेदन गर्छौँ, अनुरोध गर्छौँ, आउनुहोस्, पानीघाटाको श्रमिक मजदुरको अवस्था बुझ्नुहोस्, बगानको गतिविधिहरू बुझ्नुहोस् मैले अघि पनि भने, हामी मजदुरलाई लिएर खेलवाड गरेको छैनौँ। त सरकारको नजरमा के छ त? अब सरकारले के बुझ्नु हुँदैछ? खेलवाड गरेको हो या लाटासिधा मजदुरलाई बिना भत्तामा जम्मा गरेर चाहिँ आज रिले अनसन बसेको हो? सरकारले के बुझ्नु चाहँदैछ? अनसन स्तरमा आएर बुझिदिनुहोस्, हामी गलत छौँ कि सही छौँ, हाम्रो समस्या के छ बुझिदिनुहोस्, समाधान गर्ने बाटो देखाइदिनुहोस्। हामी यो अनसनलाई तपाईँहरूको आशीर्वाद पायौँ भने हामी अनसनबाट उठ्नु पनि सक्छौँ। हामीलाई बाटो चाहिँ देखाइदिनुहोस्, श्रमिक मजदुरको रोजगारको ग्यारेन्टी गरिदिनुहोस्, हामी अनसन उठाउँछौँ। आज हामी बिना पत्तामा त बसेको छैनौँ नै पक्कै पनि। त्यसैले गर्दा हामी एकदमै निवेदन गर्छौँ, हामी दार्जिलिङ डुवर्स श्रमिक चियाबारी सुरक्षा समिति तपाईँहरूलाई निवेदन गर्छौँ, तपाईँहरूले आएर हाम्रो बगानको मजदुरहरूको समस्याहरू बुझिदिनुहोस्। तत्काल नै तपाईँहरूले यसलाई समाधान गर्नु सक्नुहुन्छ, यो हामी आशा गर्छौँ।
र जुन चिया सुरक्षा समितिद्वारा आयोजित गरेको यो अनसन हो है, यहाँको प्रतिनिधित्व गर्ने अधिवक्ता वन्दना म्याम त हिजो आज देखिएको छैन नि, यसमा हजुर के भन्न चाहनुहुन्छ?
वन्दना म्याम अहिले उहाँ आफ्नो एउटा काम लिएर दिल्ली जानुभएको छ र अलिकति उहाँ अस्वस्थ हुनुहुन्छ र यो 2-4 दिनभित्र उहाँ आइपुग्नुहुन्छ हाम्रो अनसन स्थलमा। उहाँको हामीलाई बाहिरै बसे तापनि धेरै नै सपोर्ट छ, उहाँले धेरै कुराहरू हामीलाई भन्नुभएको छ, गरिदिनु हुँदैछ, कागजपत्रहरू चलाउनु हुँदैछ उहाँले। अब उहाँ यहाँ आइसकेपछि सम्पूर्ण पानीघाटाको दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण समाज, जात जातको जो समाज छ हाम्रो, यो समाज सम्पूर्ण समाजको अगाडि उहाँले केही कुराहरू राख्नुहुन्छ पानीघाटाको मजदुरको हितमा। यो हामी उहाँमाथि धेरै आशा गरेको छौँ। उहाँले हामीलाई छोड्नु भएको छैन। उहाँ हाम्रो बिहान बेलुका 12 बजी दिन रात हर समय हाम्रो साथमा हुनुहुन्छ। उहाँ बाहिरै बसे तापनि हमेसा हाम्रो साथमा।
र आज 17औँ दिनको अनसनमा सरकार पक्षले केही निगरानी यहाँनिर राखेको छैन भनेर हजुरले भन्नुहुँदैछ।
हजुर,
यो अझै लामो चल्यो भने हजुरको सेकेन्ड स्टेप चाहिँ के रहनेछ?
अब हामीले त मजबुर, हामीले अब यो लामो गयो, सरकारले नजर लाएन, जिटिए सरकारले पनि नजर लाएन, राज्य सरकारले पनि नजर लाएन, हाइकोर्टले पनि नजर लाएन भने चाहिँ हाम्रो एउटै अप्सन छ, हामी मर्नु तयारी हुँदैछौँ। अब यसलाई कन्भर्ट गरेर हामी आमरण अनसन बस्न सक्छौँ। हाम्रो अन्तिम स्टेप हो त्यो, अरू हाम्रो केही उपाय छैन। अरू या त हामीलाई सरकारले दिनदाडे रोडमा निकालेर गोली हानेर मार्नु पर्यो, नत्र भने हामी आमरण अनसन बसेर मर्नु तयारी हुन्छौँ हामी। जबसम्म सरकारले नजर लाउँदैन, जबसम्म सरकारले हस्तक्षेप गर्दैन, हामी मर्नु तयारी हुन्छौँ। हामी मजदुर हो। देशमा क्रान्ति पनि मजदुरहरूले गरेको हो, संसारमा क्रान्ति गर्ने पनि मजदुरहरू नै हो। र आज चियाबारीको मजदुरको तर्फबाट हामी यो पनि घोषणा गर्दछौँ कि हामी आमरण अनसन पनि बस्छौँ। त्योभन्दा अगाडि हाम्रो थुप्रै गणतान्त्रिक पद्धतिमा कार्यक्रम आन्दोलनहरू हुन्छ, यो हामी पहिला गर्छौँ, त्यसको पछि हामी आमरण अनसन पनि बस्न सक्छौँ। सरकारलाई यो च्यालेन्ज चाहिँ गरेको होइन, निवेदन गरेको, मर्नु बाध्य नबनाऊ श्रमिक मजदुरहरूलाई। जिटिए सरकार, राज्य सरकार मर्नु चाहिँ बाध्य नबनाऊ, तिमीहरूलाई पाप पनि लाग्छ। आएर बुझ, हेर श्रमिकहरू कुन गतिमा बसेको छ, कस्तो परिस्थिति छ, कस्तो अवस्था छ, बुझ्नुहोस् न आएर। हामी मर्नुपर्ने। आज घर घरमा गएर भोट माग्ने बेलामा, भोटको समयमा तपाईँहरू भोट माग्नुहुन्छ, हामी भोट दिन्छौँ। के को लागि दिएको? बन्द बगान खोलिदेऊ, मजदुर भोकै छ खाना देऊ, काम छैन काम देऊ, रोजगारको ग्यारेन्टी देऊ भनेर पो हामीले भोट दिएको त। आज हाम्रो भोट त बित्थै गयो त, भोटको महत्त्व छैन आज। फेरि भोट आउँदैन। भारतवर्ष त पञ्चवर्षीय योजनाको हो, 5-5 वर्षमा भोट आउँछ। आज भोटको बेलामा चाहिँ आएर हामी यो गर्छौँ त्यो गर्छौँ, मुखले मात्रै। कर्ममा विश्वास गर्ने हो भने कर्म गर्नु पर्यो। हामी कर्ममा विश्वास गर्छौँ। दार्जिलिङ डुवर्स श्रमिक सुरक्षा समिति हामी कर्ममा विश्वास गर्छौँ। त्यही कारण हाम्रो यो कर्म हो। हामीले आन्दोलन सुरु गरेको, भोलि गएर सानो झिल्काले ठुलो आगो पनि बल्न सक्छ। क्रान्ति त्यसरी नै सुरु हुन्छ। संसारमा क्रान्ति मजदुरहरूबाटै सुरु भएको हो। अब हाम्रो दार्जिलिङमा पनि क्रान्ति गर्नुपर्छ भने मजदुरहरूबाटै हाम्रो क्रान्ति सुरु हुन्छ। यो क्रान्तिको बाटो हो। धन्यवाद।